फेरि पनि धेरै धेरै धन्यवाद। सम्पूर्णमा जय मसीह। तपाईहरूले बाइबल आज फेरि पनि निकाल्नु पर्ने हुन्छ। आज जवानको बारेमा हामी हेर्नेछौँ। हामी जवान जवानीहरू छौँ, हैन? अनि हामी धेरै पटक हामीले विचार गर्न पर्छ, हामी को हौँ, कहाँ छौँ, कुन अवस्थामा छौँ भन्ने कुराहरू चाहिँ एकदमै विचार चाहिँ हामीले गर्नुपर्छ। बाइबलले बताउँदछ गलातीको पुस्तकले कि जे छरेका छौँ त्यही नै कटनी गर्छौँ। के गरेका हुन्छौँ? गलाती 6 अध्यायमा अनि 7-8 तिर लेखिएको छ, यो जे छर्छौँ त्यही नै कटनी गर्छौँ। तपाईँले आलु छरेर अनि गहुँ कटनी गर्नुभएको छ? कहिले पोसिबल हुन्छ? गहुँ छरेर धान कटनी गर्नुभएको छ? हुँदैन। अनि तोरी छरेर अनि त्यसपछि मकै बटुल्छु भन्दाखेरि हुन्छ? हुँदैन। मकै छर्नुभएछ भने मकै नै कटनी गर्नुहुन्छ, हो? र त्यस्तै प्रकारले हामीले जे छरेका छौँ त्यो चाहिँ हामीले कटनी गर्छौँ। आज हामी जवान छौँ भन्दैमा हामीलाई कसैले पनि के गर्न हुँदैन, तुच्छ ठान्न हुँदैन हाम्रो जवानी अवस्थामा। र हामीलाई घिनलाग्दो भयो भनेर पनि भन्न भएन है। अनि सबैले हामीलाई राम्रो ठान्नु पर्दछ। अहिले तपाईँहरूको धेरै भयो भने 20, 22, 23, 24 यस्तै उमेर हुँदै होला, 12देखि लिएर 24 उमेरसम्म, होइन? अनि यो क्याटेगोरीमा तपाईँहरू पर्नुहुन्छ। र यो उमेरमा हुँदै गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ फरक पार्छ हामीलाई। म तपाईँहरूलाई एउटा उदाहरण दिएर अगाडि बढ्न चाहन्छु। अनि हामीले जवानहरूको बारेमा अनि कुरा गर्दाखेरि एकदमै सबैभन्दा राम्रो जवानको उदाहरण कसको लिइन्छ? योसेफको। कसको? योसेफ। अनि योसेफको बारेमा म बताउन चाहन्छु। कसको बारेमा? योसेफको बारेमा है। अनि योसेफको बारेमा बताउँदाखेरि अनि विशेष त योसेफको दाजुभाइहरू गर्दाखेरि कति दाइ भाइ रहेछन्? 12 दाजुभाइ रहेछन्। कति? अनि 12 दाजुभाइहरूमा अनि 10 जना दाईहरू अनि आफूभन्दा कान्छो चाहिँ एकजना रहेछ अनि आफू 11औं रहेछ। अनि उनी 17 वर्षको हुँदाखेरि अनि एउटा सपना देख्नुहुन्छ, दर्शन देख्नुहुन्छ। अनि त्यो सपना दर्शनमा जब उत्पत्ति तपाईँले 37 अध्याय जब हेर्नुहुन्छ, पल्टाउनुहुन्छ, अनि त्यहाँ चाहिँ 4, 7, 9 तिर जब हेर्नुहुन्छ त्यहाँ चाहिँ पाउनुहुन्छ एउटा चाहिँ सपना देखेको है। के देखेको? अनि एउटा सपना देखेको। अनि उनीहरूले धानको बिटा जुन हुन्छ नि, बिटा भन्छौँ, के भन्छौँ हामी? बोझा, सानो बोझा होइन, अनि मुठा बाँध्छौँ होइन। अनि त्यस्तै बिटा बाँधिएको बिटाले अनि सबै दाजुभाइहरूको बिटाहरूले अनि योसेफको बिटालाई दण्डवत गरिरहेको। के गरिरहेको? दण्डवत गरेको। र अर्को पनि सपना देख्छन्, अनि सूर्य, चन्द्रमा अनि ताराहरू अनि उनलाई चाहिँ दण्डवत गरेको है। अनि त्यो चाहिँ योसेफ अनि कान्छो सबैभन्दा भनौँ न आफ्नो आमाको एकदम लाडली र प्यारी, आफ्नो श्रीमती सबैभन्दा दुईटा श्रीमती अनि उनीहरूको दासीहरू हुन्छ, अर्को श्रीमतीको पनि दासी हुन्छ, अर्को श्रीमतीको पनि दासी हुन्छ। उनीहरूको चारवटासँग उसको के हुन्छ, लगभग लगभग बिहे भएको हुन्छ। छोरा जन्मेको हुँदैन, अनि अर्को अनि अर्को गर्दै गर्दा अनि उनीहरूको कतिवटा पुगेको हुन्छ, 12वटा, एउटैबाट जन्मेको होइन है फेरि। अनि जुन श्रीमती राहेल छ उसबाट दुईटा जन्मेको हुन्छ, अनि बेन्जामिन अनि योसेफ है, अनि दाजुभाइ। अनि त्यही भएर योसेफको बढी प्रेम चाहिँ आफ्नो श्रीमतीलाई गरेको कारणले गर्दा त्यो छोरालाई बढी प्रेम गर्ने हुनुभएको हुन्छ। तर अरू दाजुहरूले के गरेको हुन्छ, ईर्ष्या गरिरहेको हुन्छ।
किन उनलाई मात्र माया गर्नुहुन्छ, मलाई चाहिँ माया गर्नुहुन्न भन्ने ईर्ष्या त्यहाँबाट हुन्छ। कहिलेकाहीँ तपाईँहरूकोमा पनि भयो होला होइन, दिदीलाई बढी दिनुभयो बहिनीलाई कम, या बहिनीलाई धेरै मलाई चाहिँ थोरै दिनुभयो, दाईलाई बढी भाइलाई कम, यस्तो हुन्छ है। अनि त्यतातिर पनि हुन्छ। अनि त्यो बुवाहरूको कहिलेकाहीँ झुकाव स्वभाव हो। माया त उत्तिकै छोराछोरीहरूलाई गरेको हुन्छ, तर कहिलेकाहीँ बढी माया चाहिँ एकातिर जान्छ, त्यो कुराहरू फरक हो। तर त्यतातिर म जान खोजेको होइन। त्यो सपनाले गर्दाखेरि उनीहरूको दाजुभाइहरू त त्यत्तिकै रिसाहा थिए, रिसाइरहेको थिए। अनि उनले सपना देखेको कारणले गर्दा उनको बुवाले भन्छन्, तेरो बुवा र आमा र तेरो दाजुभाइहरूले के अब तँलाई पुरै दण्डवत गर्नुपर्ने? अनि कति वर्षको उमेरमा रहेछ? त्यो पनि 17 वर्षकोमा। अनि उनले चाहिँ त्यो लिएको रहेछ। आज तपाईँहरू जवान हुनुहुन्छ, अनि जवानमा जे तपाईँहरूले छर्नुहुन्छ नि त्यो कटनी गर्नुहुन्छ एक दिन, हो कि होइन? अनि जे तपाईँहरूले आफ्नो दिमागमा हाल्दै हुनुहुन्छ नि त्यो तपाईँले एक दिन कटनी गर्नुपर्ने हुन्छ। 2 घन्टाको फिल्म देख्नुभयो, तर बिचमा एउटा क्लिप्स यस्तो आइदिन्छ, त्यो स्टोरी भुल्नुहुन्छ 2 घन्टाको, तर त्यो स्टोरीको 5 सेकेन्ड, 3 मिनट, 1 मिनट त्यो क्लिप्सहरू हुन्छ, त्यो याद चाहिँ रहिरहन्छ। अनि त्यो चाहिँ लामो समयसम्म रहिरहन्छ। अनि जे हाल्नुहुन्छ नि त्यसको कटनी चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। तपाईँले, मैले भन्दै थिएँ, धान रोपेर अनि गहुँ कट्नुहुन्छ, काट्नुहुन्न भने जति त्यहाँ तपाईँ रुनुहोस्, कराउनुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, गहुँ होइजाओस् भनेर प्रार्थना गरेर हुन्छ। अब छर्ने बेलामा के छर्नु भएछ? धान। अब कट्नी पनि के गर्नु पर्यो? धानै कट्नु पर्यो। तपाईँले असल कुरा तपाईँले छर्नु भएको छ भने असल कटनी गर्नुहुन्छ, तर खराब चिज तपाईँले छर्नु भएको छ भने खराब कटनी गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। खराबी चिज कटनी गर्नु एकदम ख्याल गर्नुपर्ने तपाईँहरूले। अनि यो दर्शन देख्ने मान्छे चाहिँ को रहेछ? योसेफ। योसेफको जीवनमा थुप्रै घटनाहरू हुने गर्दछ। म घटनाहरूलाई जोड्न चाहन्छु। उनका दाजुभाइहरूले उनलाई मार्न खोज्छन्। कतिजनाले? 10 दाजुभाइहरू मिलेर। अनि एकजनाले बचाउँछ उनलाई, अनि बचाए तापनि खाल्टोमा फालिदिन्छ, फेरि खाल्टोबाट निकालेर अनि बेचिदिन्छन् अर्कैको हातमा। अनि त्यो मान्छेले पनि अर्कैको हातमा बेचिदिन्छ, पोथिफर भन्ने। अनि त्यहाँ चाहिँ त्यो घरमा एकदमै ठुलो कामहरू गर्ने गर्दछ। अनि उसमाथि एकदमै धेरै आशिष चाहिँ उसको जीवनमा आइसकेको हुन्छ है। उसको जीवनमा धेरै आशिष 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 भएको कारणले गर्दा पोथिफरले के गर्छ थाहा छ? सबै जिम्मा चाहिँ योसेफलाई। कसलाई? किनभने परमेश्वर कोसँग हुनुहुन्थ्यो? योसेफसँग। कसलाई दर्शन दिनुभयो? योसेफलाई। 10-11 जना जो थिए तिनीहरूलाई दिनु भएन, तर योसेफको जीवनमा काम गर्नुपर्ने थियो। त्यही भएर योसेफलाई चुन्नुभयो र उहाँसँग रहनुभयो। दुःख कसले भोगिरहेको छ? योसेफले। तर भोग्दा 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 उनका दाजुहरूले त बेचिदिए त अरूको गाउँमा, होइन, अर्कै देशको, त्यो पनि इजरायलको मान्छे पुगिसकेछ अफ्रिकातिर, मिश्र देशमा। पोथिफरको हातमा आउँदाखेरि तिनीसँग परमेश्वर हुनुहुन्छ भनेर सबै कुराहरूमा उब्जनी जब हुन्छ, जब सबै घरमा आशिष हुन्छ, पोथिफरलाई यति मात्र थाहा थियो कि म खान्छु र पिउँछु, यति मात्र। अनि एकदमै आदर गर्ने उनले, योसेफले पनि परमेश्वरले एकदमै आदर गर्ने। तर पोथिफरको श्रीमतीले तिनलाई के भन्ने, मसँग के गर, सहवास गर, सम्बन्ध राख, सुत भनेर। अनि उनले चाहिँ के भन्थे, तपाईँ मेरो मालिकको श्रीमती हुनुहुन्छ, मैले तपाईँलाई आदर गर्छु, मैले आफ्नो श्रीमतीसँग आफ्नो मालिकको श्रीमतीसँग यस्तो गर्नु हुँदैन, म चाहिँ परीक्षामा पर्न चाहँदैन भने तिनले चाहिँ आफ्नो कपडा छोडेर के गर्नुहुन्छ, भाग्नुहुन्छ। के गर्नुहुन्छ? भाग्नुहुन्छ। तर त्यो मान्छेले बलात्कारको केसमा जेल पठाइदिन्छ। किन? आफ्नो श्रीमानलाई भन्छ, यिनले त यस्तो यस्तो मसँग गरे, हेर्नुहोस् उसको कपडा मसँग छ भनेर दोष देखाए पश्चात अनि उनको श्रीमानले त्यति अधिकार दिएको, तिनी पनि एउटा ठुलो अधिकारी मान्छे रहेछ, अफिसर जस्तो।
है। अफिसर भनेको बुझ्नुहुन्छ नि, मानौ अफिसर भनेको यो गाउँलाई नै हाँक्ने खालको या इन्सपेक्टर जस्तो मान्छे होइन। अनि त्यस्तो अफिसर मान्छेले जेलमा हालिदिए पश्चात तिनी एउटा कैद खानामा पुग्छन्। तर त्यहाँ पनि कैदमा पनि बस्ने मान्छेहरू चाहिँ जेलमा हुन्छ। त्यो चाहिँ फारो राजालाई के गर्ने, एउटाले रोटी पुर्याउने, एउटाले जुस पुर्याउने खालको हुन्छ। अनि तिनीहरू चाहिँ लाई अनि जेलमा हालिसकेको हुन्छ। के गल्ती गरेको हुन्छ, उनीहरूको अपराधको कारणले जेलमा हालेको हुन्छ। उनीहरूले सपना देख्छ, दुइटैले के देख्छ? दुइटैले सपना देख्छ। अनि त्यो सपना जब देखे पश्चात उनीहरूले के हो यसको अर्थ भन्ने थाहा हुँदैन। सपनाको बारेमा हामी हेर्नेछौँ है त। उत्पत्तिको पुस्तक 40:5 पढिदिनुहोस् त।
40:5।
40:5, 8 अनि 9 देखि 15। एउटाले कस्तो सपना देखेको रहेछ, अनि एउटा चाहिँ अनि अङ्गुरको बोट रहेछ, अनि त्यसमा 3वटा हाँगा पलाएको, अनि त्यसमा अलिअलि पात निस्केको, पछि त्यो अङ्कुराएर अनि फल पाकेको, अनि त्यो फारो राजाको जुन कचौरा हुन्छ जसबाट रस पिउनुहुन्छ, त्यो कचौरा त्यो मान्छेको हातमा रहेछ, अनि त्यो दिएको कुराहरू सम्झिनु भएको रहेछ। तर योसेफले के भन्नुभयो, यसको अर्थ के हो भन्दाखेरि यो कोसँग सम्बन्धित छ? परमेश्वरसँग सम्बन्धित छ, होइन? अनि परमेश्वरसँग सम्बन्धित भने पश्चात उहाँले चाहिँ अर्थ खोल्नु भएछ। अनि 3 दिनमा के हुनेछ? 3टा हाँगा भनेको 3 दिन हो। 3 दिन पश्चात तपाईँ अब छुटकारा पाएर फेरि पनि त्यही स्थानमा रहनुहुनेछ र दाखरस टक्राउनुहुनेछ। अनि त्यो बेलामा तपाईँले मेरो कुरा चाहिँ कसलाई गरिदिनु भएको होस्, त्यो राजासँग गरिदिनु भएको होस् भनेर उहाँले भन्नुभएको हुन्छ, होइन? तर त्यस्तै प्रकारले जब 16 देखि 22 सम्म हेर्नुहुन्छ भने अर्कोले पनि सपना देखेको हुन्छ, अनि त्यसमा पनि अर्कै कुराहरू चाहिँ हुन्छ। हेर्नुहोस् त 16 देखि 22 सम्म, 16 अनि 17 पढ्नुहोस्। 16 र 17 पढिदिनु।
अनि सपनाको अर्थ राम्रो भएको देखेर रोटी पकाउनेहरूका हाकिमले युसुफलाई भने, म पनि आफ्नो सपनामा थिएँ, अनि हेर, सेता रोटीका तीनवटा टोकरीहरू मेरो टाउकोमा थिए। अनि माथिल्लो टोकरीमा रोटी पकाउनेले फराउका निम्ति बनाएका सब प्रकारका खानेकुरा थिए, अनि चराहरूले मेरा टाउकोमाथि भएको त्यस टोकरीबाट ती खानेकुरा खाइदिए।
अनि 19 पढ्नुहोस्, ए 18 19 पढ्नुहोस्।
अनि युसुफले जवाब दिएर भने, यसको अर्थ यो हो, ती तीन टोकरीहरू 3 दिन हुन्। अबको 3 दिनभित्र फराउले तपाईँको टाउको तपाईँबाट उठाउनुहुनेछ र तपाईँलाई एउटा रुखमा झुन्डाउनुहुनेछ, अनि चराहरूले तपाईँबाट तपाईँको मासु खानेछन्। अनि यस्तो भयो, तेस्रो दिन जो चाहिँ फराउको जन्मदिन थियो, फराउले आफ्ना सबै कर्मचारीहरूका निम्ति भोज लगाए। अनि तिनले आफ्ना कर्मचारीहरूको बीचमा मध टक्राउनेहरूका हाकिम र रोटी पकाउनेहरूका हाकिमलाई झ्यालखानामा निकाले। अनि तिनले मध टक्राउनेहरूका हाकिमलाई फेरि तिनको मध टक्राउने काम राखे। अनि तिनले फराउको हातमा त्यो कचौरा दिन थाले, तर रोटी पकाउनेहरू हाकिमलाई चाहिँ तिनले झुन्डाइदिए, जसरी युसुफले तिनीहरूलाई अर्थात् खोलिदिएका थिए। तरै पनि मध टक्राउनेहरू हाकिमले युसुफको सम्झना गरेनन्, तर उनलाई बिर्से। आमेन।
यो चाहिँ घटना थियो। अनि चाहिँ के भएको रहेछ, तिनले अर्थ खोल्ने है। अनि तिनले अर्थ खोल्ने पश्चात तिनीहरू जस्तो जस्तो भनिएको थियो त्यो त्यस्तै त्यस्तै भयो है। जस्तो भनिएको थियो त्यो त्यस्तै भयो। म किन जोड्दैछु भने योसेफसँग जोडिएको कारणले गर्दा, कोसँग? योसेफसँग यो कुराहरू जोडिएको कारणले गर्दा म भन्दैछु। तपाईहरूलाई म किन भन्दैछु भने यो महत्त्वपूर्ण छ, यो भन्नुपर्ने आवश्यक छ। त्यो व्यक्तिले 17 वर्षको उमेरमा यो दुःख भोग्दैछ र यो व्यक्तिले यो परमेश्वरमा जे उसलाई दिएको थियो त्यो पुरा गर्ने योजना जुन बनाइएको थियो त्यो महान योजना थियो। के थियो? एकदमै महान र ठुलो योजना भएको कारणले गर्दा परमेश्वरले त्यो आफ्नो वचन पुरा गर्नको लागि यो सबै कुराहरू हुन आउनु पर्ने थियो। यर्मिया 29:11 के छ पढिदिनुहोस् त। जे तपाई र मेरो लागि योजना बनाइएको छ त्यो सधैँको लागि एकदमै महान योजना छ। के छ? महान योजना भएको कारणले गर्दा योसेफलाई के दर्शन देखाइयो भने अब तिमी चाहिँ लाई दण्डवत गर्ने योग्यका तिमी चाहिँ हुनेछौ भनेर त्यो भिटाहरू र सूर्य चन्द्रहरू ताराहरू तिमीलाई दण्डवत गर्ने योग्यको बनाउनको लागि परमेश्वरले एउटा ठुलो प्लान बनाउनु भएको रहेछ। र उनका दाजुभाइहरूले रिसिभी गर्नु, उनीहरूले चाहिँ मार्न खोज्नु, तर अरूको हातमा बेचिदिनु र बेचेकोले पनि अर्कोको हातमा बेच्नु र उनका श्रीमतीले उनलाई चाहिँ नराम्रो गर्न खोज्नु र तिनले चाहिँ अरूमा बेचिदिनु, यो चाहिँ उनलाई चाहिँ गरिएको हो। अझै पनि योजना अझै सक्सेसफुल भएको छैन है, अझै पनि भएको छैन। 29:11 पढ्नुहोस् त, यर्मिया के लेखेको छ?
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु।
के परमेश्वरले भन्छ, जुन विचार, जुन योजना, जुन प्लान बनाएको छु त्यो म जान्दछु।
ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्ति विचारहरू हुन्।
अझै ती खराबीको निम्ति होइन, तर शान्ति दिने, आशा दिलाउने एकदमै असल प्लान चाहिँ हो। आमेन।
आमेन।
यो योजना तपाईहरूको लागि हो। यो योजना योसेफको लागि थियो। अनि योसेफले त्यो कुराहरू पूर्ण गर्नका लागि दुःख र कष्ट भोग्दै गइरहेका छन्। के हुँदै गइरहेका छन्? उनी जवान थिए र जवानी अवस्थामा अहिलेको जेनेरेसनलाई हेर्ने हो भने दुःख भोग्न खोज्दैनन्। के भोग्न खोज्दैन? दुःख र कष्ट गर्न खोज्दैन अहिलेको जेनेरेसनमा। अहिलेको जेनेरेसनले के हेर्न खोज्छ? मुभी र थिएटर र क्लब खोज्छ। अरूले के गर्दैछ, अरूले संसारमा के रमाइलोको कुराहरू गर्दैछ त्यो हेर्न खोज्दछ, त्यो गर्न खोज्दछ। तर तिनीहरूको पछि होइन, तर परमेश्वरसँग तपाईँ जब रहनुहुन्छ, परमेश्वरसँग जोडिनुहुन्छ, तब परमेश्वरले तपाईँले दर्शन दिनुहुन्छ। परमेश्वरले तपाईँको भित्र एउटा भिजन राख्नुहुन्छ। परमेश्वरले आफूलाई प्रकट गर्ने माध्यम बनाउनुहुन्छ। के गर्नुहुन्छ? एउटा माध्यम। त्यो पुरा गर्नको लागि तपाईँको जीवनमा सफरिङ आउँछ, अर्थात् कष्ट आउँछ, दुःख आउँछ। त्यो कडा हुनको लागि ढुङ्गा जति हामीले अहिले फुटाल्नलाई गाह्रो हुन्छ नि, त्यो धेरै ठक्कर खाएर आएको हुन्छ। त्यही भएर त्यसको माथिल्लो भाग हराएको हुन्छ। जुन जति बचेको हुन्छ नि सेप, त्यो चाहिँ ठक्कर खाएर मात्र बचेको कारणले गर्दा त्यो चाहिँ सहन सक्छ। अनि उसलाई फुटाल्नलाई घन चाहिन्छ, अरू सामान्यतयाले त फुट्दैन, त्यो यति बलियो हुन्छ। त्यही भएर तपाईँको लागि योजना चाहिँ परमेश्वरले बनाउनु भएको छ अनि त्यो तपाईँहरूले जान्नु पर्दछ, मेरो लागि के योजना छ। योसेफ आफूलाई योग्य ठहराए, अरू दाजुभाइहरूलाई कसैलाई आएन, ईर्ष्या गलत कामहरू गर्ने त्यो काम गरेको कारण। तर योसेफ चाहिँ परमेश्वरमा आदरणीय भएको कारणले गर्दा तिनलाई चाहिँ प्रभुले बोल्नुभयो र योसेफलाई थाहा छ। त्यस पश्चात उनको जीवनमा के हुन्छ, त्यो मान्छे चाहिँ एउटा त्यहाँ साँच्चीकैको राजघरानामा जान्छ, एउटाको घाँटी काटेर निकालिएको छैन अहिले पढ्दै जाँदाखेरि। अनि घाँटी काटेर जब ऊ गरिन्छ उसको शरीरमाथि अनि चराहरू आएर अनि खाने मासु लैजाने त्यस्तो प्रकारको हुन्छ उसको जन्मदिनमा बर्थडे। त्यही भएर हामीले धेरैले भन्छौँ बर्थडे चाहिँ त्यसरी नमनाउनुहोस्, गलत छ। तैपनि हामीले के भन्छौँ, उत्साहको लागि, उत्साहित हुनको निम्ति, आशिष प्राप्त गर्नको लागि बर्थडे चाहिँ मनाउनु पर्छ। अनि अर्को कुरा जोड्नुपर्ने, योसेफ थाहा छ के हुन्छ, फारो राजा कहाँ जो गएको हुन्छ, फारो राजाले एउटा यस्तो सपना आउँछ, यस्तो सपना आउँछ, ऊ चाहिँ विचलित हुन्छ। सातवटा मोटा मोटा बोसा भएको गाईहरू देख्छन्, तिनीहरू चाहिँ चरिरहेको हुन्छ नदीको किनारमा।
तर फेरि अर्को 7वटा आउँछ, पातलो न पातलो दुब्लो। कतिमा छ त्यो? 41 अध्यायमा जब पाठ गर्नुहुन्छ अनि तब त्यहाँ तपाईँहरूले पाउनुहुन्छ। 41को 1 देखि 8, 16, 25 देखि 36 कसरी उहाँले अर्थ बताउनु भएको छ भन्ने कुराहरू है। तर म तपाईँहरूलाई भन्दैछु, तिनले चाहिँ अर्थ थाहा भएन अझै पनि त्यो बिउ राम्रो भएको सप्रेको अनि हावा चलेको सुकेको यो कुराहरू पनि त्यहाँ छ। अनि त्यो 7वटा राम्रो राम्रो बोसो भएकोले त खाँदै थिए, तर अर्को जो 7वटा छ त्यो गाईहरूलाई खाइदिन्छ, निलिहाल्छ। तर निले पनि मोटाउँदैन, उस्तैको उस्तै हुन्छ, पातलोको पातलो। अनि यसको अर्थ के हो भनेर त्यो मिश्र देशमा तन्त्र मन्त्र विद्या गर्ने सबैलाई बोलाउँछ, तर कसैलाई आउँदैन। यो के हुँदैन, कसैलाई आउँदैन यसको अर्थ। तर योसेफ चाहिँ को सम्झना आउँछ। कसले सम्झिन्छ? त्यो दाखरस पुर्याउने मान्छेले भन्छ, एकजना मान्छे छ जसले सपनाको अर्थ खोल्छ, उसले जस्तो भन्नुभएको थियो, हाम्रो सपना थियो, जस्तो भन्यो त्यस्तै पुरा भयो। अनि उसलाई बोलाउँछन्, उसको कपडाहरू चेन्ज गर्छन्, एउटा राम्रो पोसाक दिन्छन्। अनि उनले चाहिँ जो सपना भने पश्चात उनले भन्छन्, अब 7 वर्षसम्म उब्जनी हुन्छ, 7 वर्षपछि अनि काल पर्छ खडेरी। दुइटै त्यो दर्शनहरू बिउ त्यो फलेको जुन गहुँहरूको छ बिटाहरू देख्नुभयो, त्यो पनि त्यही हो, पहिला वर्ष हुन्छ अनि काल पर्छ त्यस्तै। अनि उनले चाहिँ भन्छ, सजेसन दिन्छन् कि अब तपाईँले असल राम्रो ज्ञान बुद्धि भएको मान्छेलाई खोज्नुहोस् ताकि त्यसले सबै कुराहरू म्यानेज गरेर लैजाओस्, स्टोर गर्न। अनि कोही पनि मान्छे हुँदैन त्यहाँ। अनि कसलाई खोज्छन्? परमेश्वरको आत्मा तपाईँसँग छ, तपाईँभित्र छ। अब योभन्दा ठुलो मान्छेलाई कसलाई खोज्ने अनि भनेर कसलाई राख्नुहुन्छ थाहा छ? योसेफलाई। कसलाई? योसेफलाई। कहाँ पुग्यो योसेफ? राजाको घरमा। राजा मात्र, नाम मात्रको राजा, सबै काम गर्ने यताउता सब चाहिँ कसको जिम्मामा अब? योसेफको। जे जे गरेको हुन्छ योसेफले एकदमै आशा, सबै कुराहरू मिलाएको हुन्छ। थाहा छ अन्तिममा त्यो सबै विश्वमा के हुन्छ? अनि काल पर्छ, खडेरी पर्छ। एक वर्ष यहाँ पानी परेन भने के हुन्छ? उब्जनी हुन्छ, अनि काल एकदमै खडेरी हुन्छ। त्यो रोटीको लागि माग्ने, लुट्ने, पिट्ने हुन्छ। अनि त्यस्तै भयो 7 वर्षसम्म। अनि त इजरायलको मान्छेलाई के कहाँ थाहा पाएछन्? मिश्र देशमा। अनि उब्जनी छ, अझै पनि स्टोर राखेको छ। अनि त्यहाँबाट पठाउँछन् मान्छे, 10 भाइहरू जान्छन्, लिएर आउँछन्, फेरि जान्छन्, अनि कान्छोलाई राख्नुपर्ने बाध्यता हुन्छ, फेरि उहाँको बुवा आमा जान्छन् त्यहाँ। यसरी गरेर उनीहरू झुकेको हुन्छ। कहिले? 17 वर्षमा देखेको सपना 20 वर्षपछि गएर पूर्ण हुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
कति वर्षपछि? 20 वर्ष। 20 वर्ष लाग्यो त्यो सपना पुरा हुनको लागि, त्यो दर्शन पुरा हुनको लागि 20 वर्ष लाग्यो। आज तपाईँ र म कस्तो प्रकारको दर्शन हामीले देख्दैछौँ त्यो महत्त्वपूर्ण छ। यो हामी हो। अब हामी पनि त्यो 37 वर्ष पुग्छौँ, हाम्रो पनि उमेर 17 वर्ष। अहिले के हालेका छौँ? परमेश्वरको वचन हालेका छौँ भने, परमेश्वरको वचन छरिसकेका छौँ यहाँ भने 20 वर्षपछि त्यही परमेश्वरको वचनले कटनी गर्छौँ हामी। यदि हामी खराब खराब चिज यहाँ राखेका छौँ, हाम्रो मन मस्तिष्कलाई खराबतिर लगेका छौँ भने त्यही खराबीको फल चाहिँ हामी कटनी गर्नुपर्छ। पापको ज्याला मृत्यु हो। के हो? यदि त्यो खराब कुराहरू हालेका छौँ यो भाँडोभित्र, खराब कुराहरू यो यहाँ छरेका छौँ भने त्यसको फल पनि एक दिन कटनी गर्नुपर्छ। फल त पाक्नु पर्यो नि त, अनि काट्नुपर्छ। आलु ठुलो हुनुपर्छ, धान पाक्नुपर्छ, गहुँ पाक्नुपर्छ अनि काट्नुपर्छ। त्यस्तै प्रकारले तपाईँ र म के छर्दैछौँ त्यो चाहिँ कटनी गर्नुपर्छ। आजभोलि युथले के हेर्ने गर्दछ? आजभोलि पहिलाको सिरियलहरू हुन्थ्यो, फिल्महरू हुने गर्दथ्यो।
अनि त्यतिखेर नेकेडनेस यति यति आयो भने ओहो नाङ्गो भयो भनेर भन्थ्यो। अहिले अन्डरवेयर लाएर हेऱ्यो भने, हिँड्यो भने पनि त्यसलाई नाङ्गो भन्दैन। त्यो अश्लीलतिर जान्छ, त्यो हेर्नेतिर अनि त्यो गरेको कुराहरूतिर। अनि जब त्यो ध्यान लगाउनुहुन्छ त्यसले के गर्छ? खराबी। के गरिरहेको हुन्छ? के गरिरहेको हुन्छ? अश्लीलता, अश्लीलताको मुभीहरू हैन, हिरो हिरोइनी आजभोलि सबै बलिउड हलिउडहरू सब त्यतैतिर नेकेडनेस। थाहा छ आदम र हब्बाले त्यही गरेका थिए। परमेश्वर असल कुराहरू छरिदिनु भएको थियो, ज्ञान र बुद्धि अनन्त जीवनको लागि। तर शैतानले के लिएर आयो? बहकाउने कुराहरू लिएर आयो। अनि जब बहकायो तब त्यसले चाहिँ गलत काम गर्यो। कसले? हब्बाले। अनि जब गलत गर्यो मृत्यु आयो। आज तपाईँ र म के छर्दैछौँ त्यो महत्त्वपूर्ण छ। के देख्दैछौँ, के सोच्दैछौँ, विचार र कल्पना गर्दैछौँ। आज तपाईँले विशेष गरेर म्यारिजको कुराहरू ल्याउनुहुन्छ, सम्बन्धको कुराहरू, रिलेसनसिप, लिभिङ टुगेदर। अझैसम्म विवाह गर्दैनन् तर सँगै बस्न खोज्छन्, होइन? अनि यस्तो कुराहरूबाट तपाईँहरू के गर्नुपर्छ? टाढा बस्नुपर्छ। किन अहिले चाहिँ करियरको कुरा हो, अहिले कुराहरू असल कुराहरू हाल्ने कुराहरू हो। अहिले तपाईँले मोबाइल लिने अनि त्यही कुराहरूमा पब्जी, फ्री फायर गेम भन्दै अनि अनेक किसिमको भिडियोहरू हेरेर होइन आफ्नो दिमागलाई भ्रष्ट गर्ने, पढाइतिर नलगाउने। अनि त्यस पश्चात तपाईँले राख्नुभएको छ के? गलत कुराहरू यहाँ। अनि यसको फल चाहिँ के गर्नुहुन्छ? 30-40 वर्षपछि कटनी गर्नुपर्ने, फेरि त्यही अवस्थाको लेभल बन्नुहुन्छ। तपाईँ केही माथि हुनुपर्छ, किनभने तपाईँहरू जवान हुनुहुन्छ र जवानीलाई कसैले के नगरेको होस्, तुच्छ नठानेको होस् है। तपाईँहरू एउटा के हुनुपर्छ? उदाहरण बन्नुपर्छ। के बन्नुपर्छ?
उदाहरण।
पहिलो तिमोथी 4:12 पल्टाउनुहोस् त।
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेम, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन।
के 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 मा गरे, कतिवटा चिज भन्यो फेरि भन्नुहोस् त।
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ नठान,
तिम्रो जवानीलाई कसैले पनि तुच्छ नठानोस्। के नगरोस्?
तर तुच्छ नठानोस्,
जवान भनेको के हो त? अब बुझ्नुपर्छ हामी अहिले केही समय पश्चात, होइन? तर त्यो जवानी अवस्थालाई के नठान्नुपर्छ? तुच्छ ठान्नु हुँदैन। कसैले घृणा गर्नुहुन्न तपाईँको जवानीलाई। तपाईँले हर प्रकारले मेहनती र हरेक प्रकारको आशिषमय व्यक्ति बनिनको लागि अनि तपाईँले पछाडि हट्नुहुन्न। के गर्नुपर्छ त्यसको लागि? हेर्नुहोस्, पढ्नुहोस् त।
तर वचनमा, चालचलनमा, प्रेममा, आत्मा, चालचलनमा,
वचनमा, चालचलनमा भनेको व्यवहारमा, तपाईँले हर प्रकारको असल प्रकारको कामहरूमा, व्यवहारिकमा। वचन भनेको परमेश्वरको वचन हो। विश्वासीले तपाईँको व्यवहारहरू थाहा हुनुपर्छ है। अनि तपाईँको चालचलन, तपाईँको घरमा अनि बोल्दा, सुत्दा, उठ्दा, हिँड्दा, तपाईँले सोच्दा, विचार गर्दा सबै कुराहरूमा आदरणीय हुनुपर्छ। अझै चालचलनमा अनि
प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमीहरू विश्वासीहरूका लागि नमुना बन।
प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा विश्वासीहरूको लागि के बनिनुपर्छ? नमुना, उदाहरण बनिनुपर्छ। उदाहरण भनेको तपाईँलाई देखेर अरूले सिक्नुपर्छ। आमेन।
आमेन।
कस्तो राम्रो। तपाईँको प्रेम पनि एकदमै निष्कपट हुनुपर्छ। तपाईँले कसैलाई पनि केटीलाई देख्यो भने माया गर्छु, केटा देख्यो भने नाइ, यस्तो होइन। केटीले पनि होइन, दिदीबहिनीहरूले पनि होइन, दाजुभाइलाई मात्र प्रेम गर्छु भन्ने यस्तो होइन। तपाईँहरू एकदमै सबै मेरो दाई हुन्, सबै मेरो भाइ हुन्, सबै मेरो दिदी हुन्, सबै मेरो बहिनी हुन्, होइन? यस्तो प्रकारले तपाईँहरूको के हुनुपर्छ? व्यवहार हुनुपर्छ। त्यो परमेश्वरको प्रेममा तपाईँहरू बढ्नुपर्छ। अनि तपाईँहरूको शुद्धता के हुनुपर्छ? शुद्धता। शुद्ध भनेको कस्तो हुन्छ? खोट लाग्नु हुँदैन। ए यो त फलानोसँग गयो, चिलानोसँग गयो, यस्तो कुराहरू आउन भएन। यस्तो छ उसको, उस्तो छ, यस्तो यस्तो होइन। पवित्र जीवनहरू, पवित्रताको जीवनमा है यस्तो कुराहरू चाहिँ तपाईँहरूमा हुनुपर्दछ। अनि तपाईँलाई त्यसपछि तपाईँहरू चाहिँ के गर्नुपर्छ? उदाहरणीय बन्नुहुन्छ। तपाईँको चालचलन, तपाईँको पवित्रता, तपाईँको वचनमा, अनि तपाईँ परमेश्वरको वचनमा होस्, सबै कुराहरूमा तपाईँहरू आदरणीय चाहिँ हुनुपर्दछ। तपाईँहरूको जीवनमा अनि परीक्षा आउन सक्छ। पहिलो कोरिन्थी 10:13 पढ्नुहोस् त। तपाईँको जीवनमा के आउन सक्छ? परीक्षा आउन। येशूको जीवनमा आयो कि आएन? आयो। कति दिन उहाँ परीक्षा पर्नुभयो? कति दिन? 40 दिनको फास्टिङ बसिसके पश्चात उहाँले त्यो फास्टिङको बेलामा अनि परीक्षामा पर्नुभयो। तीनवटा चिजले परीक्षा गर्यो। हामीलाई पनि त्यस्तै प्रकारको परीक्षा आउने गर्दछ। आँखाको कुराहरू, गर्भ पढाइ लेखाइको कुराहरू, अनि त्यसपछि यो अनुहार, मेरो शरीर, जिउ ढाल, शारीरिक कुराहरू, संसारको कुराहरू, हैन? अनि अहिले त आफूलाई फेमस गराउनेको कुराहरू, यस्तो यस्तो कुराहरू धेरै एट्र्याक्सन गर्न सक्छ। हुन्छ, पढ्नुहोस् त
10 को।
10:13, पहिलो कोरिन्थी 10:13।
मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि परेको छैन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथ उम्किने बाटो पनि बनाउनुहुनेछ।
आमेन। के गर्नुहुन्छ गरे परमेश्वरले? एउटा यस्तो परीक्षा ल्याउनुहुन्छ, तपाईँको परीक्षाको जाँच गर्ने बेलामा हरेक हामीले त्यो परीक्षाको खुट्किलाहरू चाहिँ के गर्नुपर्छ? पार गर्नुपर्छ। कसको जीवनमा परीक्षा आयो थाहा छ? योसेफको जीवनमा। कसको जीवनमा? अनि त्यो पनि जवान हुँदै गर्दा के को परीक्षा आयो? सेक्सुअल रिलेसनसिप, जो अरू आफूभन्दा ठुलो व्यक्तिको, हैन? अनि यो कुराहरूलाई के गर्नुभयो? परीक्षा आयो। के आयो? हाम्रो भित्र नि, हाम्रो केटी मान्छे होस् या केटा मान्छे होस्, दिदीबहिनी या दाजु, सबैको भित्र एउटा के हुन्छ? सेक्सुअल कुराहरू चाहिँ एकदमै भित्र धेरै कुराहरू चाहिँ हालिसकेको हुन्छ। हाम्रो यो इन्टेन्सन कतातिर हुन्छ? त्यतातिर। तर योसेफको इन्टेन्सन कतातिर थियो? परमेश्वरतिर। आमेन। हामी शारीरिक सोच्छौँ, तर परमेश्वरतिर सोच्ने मान्छे चाहिँ कम मात्रा हुन्छ। कतातिर? परमेश्वरप्रति। अनि योसेफले के गरे थाहा छ? आफूलाई जब त्यस्तो कुराहरू आउँदाखेरि उनी आफ्नो कपडा छोडे, त्यागे, तर भागे कहाँ? बाहिर। उनलाई त्यो कारण जो गल्ती नै गरेको छैन त्यसको कारणले गर्दा के गरे? बलात्कारको केस, रेपको केसमा उनलाई चाहिँ जेलमा हाल्यो। तर तिनी शुद्ध भए तापनि कसले देख्दै थियो? परमेश्वर। योजना थियो त्यो पनि, हैन? त्यसकारण तपाईँहरूको जीवनमा त्यो नआओस् भनेर आइसके पश्चात तपाईँ भाग्नुपर्छ। के गर्नुपर्छ? भाग्न पर्छ त्यस्तो कुराहरूबाट। तपाईँहरूको लागि म्यारिज भन्ने कुराहरू किन राखिएको छ थाहा छ? विवाह। किनभने तपाईँहरूको विवाह आदरणीय हुनुपर्छ। तपाईँहरूको विवाहलाई सबैले आदर सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। तपाईँ विवाहभन्दा अगाडि गएर डेटिङ गर्ने, विवाहभन्दा अगाडि चाहिँ बेडलाई आफ्नो खलबल गराउने, अनि त्यसपछि विवाहभन्दा अगाडि चाहिँ लिभिङ टुगेदरमा बस्ने, रिलेसनसिपमा बस्ने। विदेशमा यस्तै भइरहेको हुन्छ, होइन? बाहिरको, अहिले नेपालमा त त्यति छैन, तर बाहिर चाहिँ त्यस्तो भइरहेको हुन्छ। तर त्यस्तो कुराहरूबाट तपाईँ के गर्नुपर्छ? बच्नुपर्छ। के गर्नुपर्छ? बच्नुपर्छ। यदि तपाईँ बस्नु भएन भने पस्ताउनुहुन्छ। के गर्नुहुन्छ? पस्ताउनुहुन्छ। एउटा म उदाहरण दिन चाहन्छु। एकजना HIV AIDS लागेको श्रीमान श्रीमती रहेछ। उनीहरू चाहिँ प्रभुमा आए, चर्चमा आए। कहाँ आए? चर्चमा आए। उनीहरू चाहिँ येशूलाई विश्वास गरे। येशूलाई विश्वास गरे पश्चात उनीहरूले जतिखेर विश्वास गरे उनीहरू त अनन्त जीवन पाए, तर एड्स चाहिँ निको भएन। के भएन? किनभने जे कुराहरू छरेका थिए त्यो कटनी गर्न पर्यो नि त। उनीहरू छरेको इमोरल तरिकाले सेक्सुअल रिलेसनसिपमा बाँधेको कारणले गर्दा, हुनसक्छ अरू कारणहरूले पनि होला, तर जे उनीहरूले गरेका थिए सायद त्यो व्यभिचारमा उनीहरू फसेको कारणले गर्दा, उनीहरूको विगतको जीवनमा त्यही घटना घटेको कारणले गर्दा एड्स लाग्यो र त्यो एड्सको कारणले गर्दा उनीहरू जिन्दगीभरि त्योसँग लडिरहे लडिरहे लडिरहे, तर निको भएन। के भएन? उसले त आउने जीवनमा अनन्त जीवन त पायो, तर यहाँ चाहिँ शरीरमा के भयो? उसले कष्ट भोग्यो। हो, त्यस्तै प्रकारले तपाईले आज के हाल्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण छ। तपाई कस्तो चालचलन लिँदै हुनुहुन्छ त्यो, र तपाईको जीवनमा परीक्षा चाहिँ आउँछ त्यो आफ्नै चाहनाले। अनि त्यो परीक्षा जब आउँछ त्यस्तो प्रकारको तपाईहरू भाग्नुपर्ने हुन्छ। कहाँ भाग्नुपर्ने हुन्छ? तर तपाई त्यो इमोरल कुराहरू, इमोरलिटीको कुराहरू, त्यो सोच्दै विचार गर्ने कुराहरूमा तपाई रहनुभयो। यो सानो सानो बाबुहरू हैन, यो सानो सानो भाइहरू, यस्तो कुराहरूबाट अझै बच्नुपर्छ। सबैलाई म भन्दैछु, यहाँ जतिजना हुनुहुन्छ सबैलाई म भन्दैछु, हरेकले चाहिँ यस्तो परीक्षाहरूबाट बच्नुपर्छ। परीक्षा भनेको सेक्सुअल रिलेसनको कुराहरू मात्र होइन, हामी त युथ हो नि, युथमा त्यो मात्र हुने होइन, तर धेरै कुराहरूको अहिले संसारमा के भइरहेको छ, नाचगान मेला भइरहेको छ, यो कुराहरूबाट बच्नु पर्यो। अझै तपाईँले मेरो चाडपर्व हो भन्ने तरिका लाग्नुभयो भने त्यहाँ चाहिँ गलत हुनुहुन्छ। तपाईँ क्रिस्चियन तरिकाको अझै पनि जीवन जियाइ चाहिँ छैन भन्ने बुझ्नुपर्छ। तपाईँले संसारलाई होइन, मैले पूर्ण रूपले चाहिँ क्रिस्टमा लाग्नुपर्छ। यदि तपाईँ पूर्ण रूपले क्रिस्टमा लाग्नुभएको छैन, पूर्ण रूपले हिँड्नुभएको छैन भने अझै पनि तपाईँ कहीँ न कहीँ चुक्दै हुनुहुन्छ, चुक्नु भएको छ, कहीँ पछाडि नै हुनुहुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसकारण टेम्पटेसन भनेको, परीक्षा भनेको तपाईँलाई त्यति मात्र आउँछ जति तपाईँले सहन सक्नुहुन्छ। तपाईँको लस्ट भन्छ, तपाईँको भित्रको जुन वेदना के भन्छ, जलन छ, कामुकता छ, त्यो तपाईँभित्र निहित छ। त्यो तपाईँले टाढा राख्ने कि ल्याउने त्यो तपाईँमा निहित छ। तपाईँले देख्ने कुराहरू तपाईँले यता देख्नुभयो भने यता फर्काइदिनु भने के जान्छ हो? तर त्यहाँ हेरिरहौँ भन्यो भने ए केटाहरू त त्यहाँ गलत काम गरिरहेछ, तपाईँ पनि समावेश हुन जानुभयो भने के हुन्छ? तपाईँ दोषी ठहरुनुहुन्छ, ए म त्यता जानु हुँदैन, म प्रभुमा राम्रो हुनुपर्छ। तपाईँ जब बच्नुहुन्छ यो कुराहरूबाट, तब तपाईँ राम्रो परमेश्वरको नजरमा असल ठहरिनुहुन्छ। यदि त्यतातिर तपाईँ हुम्लिने, त्यता देख्ने, ए यस्तो छ उस्तो छ भनेर सर्च गर्दै गर्नु भएन, त्यो गलत। एकचोटि आयो स्क्रोलिङ गर्दा मोबाइलमा, ए यो नराम्रो छ भने स्क्रोलिङ गरिदिनु भयो, त्यो हटाइदिनु भयो, त्यो गयो, तपाईँले हेर्नु भएन, तर ए यस्तो छ भने ओके गर्नु भयो भने तपाईँ त्यसमा डुब्दै हुनुहुन्छ, डुब्दै हुनुहुन्छ, डुब्दै हुनुहुन्छ, गहिराइमा जाँदै हुनुहुन्छ र आफूलाई पतन गर्ने काम चाहिँ गर्दै हुनुहुन्छ। दोस्रो कुरा, एउटा जवान हुनुहुन्छ तपाईँ, आफूलाई शुद्ध पवित्र वचनमा, व्यवहारमा होइन, हरेक कुराहरूमा सही हुनुपर्छ। र अर्को चाहिँ परीक्षा तपाईँको जीवनमा आउन सक्छ। के आउन सक्छ? परीक्षा। त्योबाट भाग्नुपर्छ। के गर्नुपर्छ? भाग्नुपर्छ। तेस्रो नम्बरमा दोस्रो तिमोथी 2:22 पढिदिनुहोस् कसैले।
अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट परमप्रभुलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लागा।
आमेन। म अघि नै यो कुराहरू दोहोऱ्याइसकेको छु। परीक्षा त हर प्रकारले आउन सक्छ, शारीरिक होस् होइन, अनि संसारबाट हुन सक्छ, शैतानबाट हुन सक्छ। जसरी येशू ख्रीष्टको जीवनमा परीक्षा आयो त्यस्तै प्रकारले आउन सक्छ। र भाग्नुपर्ने जवानीको अभिलाषाहरू जुन आउँछ, कामुकताहरू हुन्छ, अनि त्यो कुराहरूबाट के गर्नुपर्छ? तपाईँहरू भाग्नुपर्छ। जुन योसेफले गरे त्यो भगाई तपाईँहरूको जीवनमा आउनुपर्दछ। किन होला भागेको? अहिलेको भयो भने झन् त्यतातिर परीक्षा जहाँ छ, आगो जहाँ छ, त्यही जम्प गर्न खोज्ने, यस्तो गर्नु हुँदैन। के गर्नुपर्छ? त्यस्तो कुराहरूबाट भाग्नुपर्छ। बहिनीहरू, दिदीहरू जो भए पनि, दाजु या भाइहरू जो हुनुहुन्छ, हरेकले काम गर्ने यस्तै कुराहरूमा पढ्ने कुराहरू जे हाल्दै हुनुहुन्छ त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। के गर्नुपर्छ? ख्याल गर्नुपर्छ के हाल्दै हुनुहुन्छ तपाईँले, है। अनि कतातिर लाग्नुपर्ने रहेछ? के के कुराहरूमा? अघि पनि हामीले हेऱ्यौँ चरित्रको कुराहरूमा। अब मन लगाउनु पर्ने के के कुराहरूमा रहेछ?
धार्मिकता, विश्वास,
के भनिएको छ?
चालचलनमा, वचनमा, धार्मिकतामा, विश्वासमा, प्रेममा, आत्मामा।
चालचलनमा, वचनमा, धार्मिकताको कुराहरूमा, विश्वासमा, पवित्रतामा, शान्तिमा अनि आत्मा शुद्धतामा हामी चाहिँ परमप्रभुको शुद्धतामा अनि हृदयमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। आमेन।
आमेन।
ख्याल गर्नु है यो कुराहरू। कसलाई भन्दैछु?
हामीले
सबैलाई है। यो कुराहरूबाट भाग्नुपर्ने कुराहरू बुझ्नुभयो? यस्तो कुराहरूबाट भाग्नुपर्छ। तर हृदयमा सङ्घाल्नु पर्ने कुराहरू पनि म भन्दै रहेको छु। यो कुराहरू तपाईँले सङ्घाल्नुपर्छ, होइन? आमेन। बुझिरहेछौँ? बुझ्नुपर्छ है। के गरे जनक, के गरे प्रकाश, प्रकाशले पनि यो कुराहरू ख्याल गर्नुपर्छ। अर्को नम्बर चाहिँ हामी हेर्नुपर्छ एफिसी 6:1-3, जुन चाहिँ हो आमा बुवालाई आदर गर्नुपर्छ। के गर्नुपर्छ? आमा बुवालाई आदर गर्नु भनेको अभिभावक, जसलाई भन्छ प्यारेन्ट्स, होइन? हामीलाई सानो उमेरदेखि के गरेका हुन्छन् उनीहरूले? हुर्काएको हुन्छ। आमाले अझै बढी हुर्काएको हुन्छन्, होइन? आमाको गर्भमा हुँदाखेरि हामीलाई हेरचाह गर्ने कामहरू उहाँले गर्नुभएको हुन्छ र उहाँले केही नहोस् भनेर हर प्रकारको कामहरू, हर प्रकारको थोकहरूलाई अनि बिस्तारै अनि सजिलो बनाउँदै उहाँले गर्नुभएको हुन्छ। र 5, 6, 7, 8, 9, 10, 11 यसरी हुँदै गर्दाखेरि धेरै कुराहरू उहाँले चाहिँ सिकाउनुहुन्छ त्यो कुराहरू। र जब हामी बोल्न जानेका हुन्छौँ, राम्रो गर्न जानेका हुन्छौँ, अनि एकजनाले यसरी भन्दै थियो, उदाहरण दिँदै थियो, अन्धो मान्छेले देख्ने भए पश्चात सबैभन्दा पहिला के छोड्छ? लट्ठी छोड्छ। गरे के छोड्छ? जुन मान्छे अन्धो थियो, जसको सहारा चाहिँ लट्ठी थियो, देख्ने भए पश्चात त्यही लट्ठीलाई फ्याँक्छ गरे। हो, यो साँचो हो नि। त्यो पहिला त्यही फ्याँक्छ, त्यो चस्मा पनि हटाइदिन्छ, अनि उसलाई डोर्याउने मान्छे जो अगाडि उसलाई पनि हटाइदिन्छ, किनभने ऊ देख्ने भएको छ। तपाईँहरू जवान हुँदै गर्दाखेरि तपाईँले हिँड्न सिकाउने, बोल्न सिकाउने आमा बुवा भन्, अनि त्यस पश्चात यो गलत हो, यसलाई छुनुहुन्न, यो काम गर्नुहुन्न, यहाँ यस्तो गर्यो भने हामी नराम्रो हुन्छौँ, मान्छेले पिट्छ, गलत हो भन्ने कुरा सम्झाएको हुन्छ। आज जब मान्छे जवान हुन्छ, कसलाई त्याग्दै गएको हुन्छ? त्यही आमा र बुवालाई। यो गलत हो कि होइन? हो कि होइन?
हो,
गलत हो। जसले आमा बुवालाई आदर गरेको हुन्छ त्यसले बढी प्रेम परमेश्वरबाट प्राप्त गर्छ। कसबाट?
परमेश्वरबाट, परमेश्वरबाट।
कसबाट? त्यस कारणले गर्दा आज भोलि दाजुभाइहरू छुट्टिने, आमा बुवा एकातिर बस्ने, दाईको विवाह भयो भाउजूलाई लिएर अर्को, भाइको विवाह भयो बुहारीलाई लिएर अर्को, आफू विवाह गर्यो अरूतिर अर्को, बुवा आमा गरिबीमा लड्दै गरेको हुन्छ। त्यस्तो अवस्थाबाट के गर्नुपर्छ? बचाउनु पर्छ। अरूले देखे नदेखे पनि, तर क्रिस्चियन भएको कारणले गर्दा तपाईँ हरेकको जिम्मेवारी के हुन्छ? आफ्नो आमा र बुवा। आमेन।
आमेन।
अनि आदर सम्मानको कुराहरू तपाईँहरू जब जवान हुनुहुन्छ तपाईँहरूलाई असल कुराहरूको लागि मात्र आमा बुवाले भन्नुहुन्छ, यो गर बाबु, त्यो गर बाबु। खराब कुराको लागि कहिले भन्नुभएको छ? आगोमा आफ्नो हात हाल, लाइन भएको ठाउँमा आफ्नो औँला हाल गएर भन्नुहुन्छ? नाइ, किनभने थाहा छ नि यो संसारमा के भइरहेको छ, त्यो कुरा थाहा भएको कारणले संसारको यस्तो कुरामा जानुहुन्न भनेर आमा बुवाले भनेको हुन्छ। त्यस कारणले तपाईँहरूले यो कुराहरू एकदमै ख्याल गर्नुपर्छ।
किनभने यो आज्ञा चाहिँ 10 आज्ञाको भित्र पनि छ है। आफ्नो आमा बुवालाई के गर्नुपर्छ? आदर गर्नुपर्छ। र मैले अघि नै भने तपाईहरूको लागि के छ? प्लान छ। ठुलो कुरा के छ? प्लान। कतिखेर प्लान बन्छ? जब तपाईँ प्रभुसँग घुट्ना टेक्नुहुन्छ, जब प्रभुसँग माग्नुहुन्छ। किनभने त्यो के हो? छर्ने काम हो। के हो? जब सङ्गतिमा आउनुहुन्छ, जब प्रभुको वचनलाई लिनुहुन्छ, जब तपाईँले भन्नुहुन्छ प्रभु मलाई युज गर्नुभएको होस्, म तयार छु। सामुएल जब सानो थिए भविष्यवक्ता, उनकी आमाले सामुएल नहुँदाखेरि प्रभुसँग मागे, म तपाईँमा दिइदिन्छु प्रभु भनेर। अनि उहाँले जब कहिले पनि यो गर्भ बसिरहेको थिएन, अनि तिनले चाहिँ जब माग्नुहुन्छ अनि प्रभुमा समर्पण गरिदिनुहुन्छ सानै उमेरदेखि। अनि जब सानै उमेरमा प्रभुमा समर्पण गर्नुहुन्छ, प्रभुको मन्दिरभित्र बसेको छ, अलि ठुलो भएपछि सामुएल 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 भनेर प्रभुले बोलाउनुहुन्छ। तीनचोटि बोलाउँदाखेरि हजुर म सुनिरहेको छु भनेर आफ्नो गुरु कहाँ जाने सोध्नलाई, तर उहाँले भन्ने मैले त बोलाएको छैन सामुएल भन्दाखेरि जुरुक्क उठेर जाने, हजुर म यहीँ छु भन्ने, हजुर तपाईँले किन बोलाउनु भयो भनेर जाने। तर कसले बोलाइरहेको रहेछ? परमेश्वर। अनि उनको गुरुले भन्नुहुन्छ कि जब अर्कोचोटि यस्तो आवाज आउँछ तब तपाईँले तिमीले भन्नु कि म यहीँ नै छु, हजुर तपाईँले मलाई भन्नुहोस्, आदेश दिनुहोस्। आमेन। अनि उनले चाहिँ चौथोचोटिमा जब आवाज सुन्छन् तब तिनले त्यही नै भन्छन्, हजुर म यहीँ छु भन्नुहोस्। वचनले बताउँदछ कि को जान चाहन्छ, को तयार छ, तपाईँले भन्नुपर्छ म तयार छु। आमेन।
आमेन।
को तयार छ भन्दाखेरि म तयार छु भन्नुपर्छ तपाईँले। अनि तपाईँ जानको लागि तयारी हुनुपर्छ। यो जब तयारी गर्नुहुन्छ, जब हाल्ने काम गर्नुहुन्छ, अनि तपाईँले जानुपर्छ। आमेन।
आमेन।
तपाईँले त्यो गर्नुपर्छ। एक्लेसिया उपदेशकको पुस्तक पल्टाउन सक्नुहुन्छ 11:9-10। अनि त्यहाँ के गर्न भनेको छ त्यही योजनामा? तपाईँले आज नपढ्ने अनि भोलि म कलेक्टर बन्छु, IAS officer बन्छु भन्छन् नि, हैन? अनि बनिन्छ त? अहिले नपढ्ने तपाईँ भन्ने सिडिओ म बन्छु भनेर अनि हुन्छ? तपाईँ भन्ने म इन्सपेक्टर बन्छु, डिएसपी बन्छु भनेर हुन्छ? हुँदैन। अहिले के गर्न पर्यो? त्यो गर्न पर्यो मेहनत। यो जवानीको अवस्थामा 40 वर्ष विवाह गरेर छोरा छोरी जन्मिसकेको बेलामा तपाईँ पढ्छु भनेर हुँदैन। त्यो बेलामा त के जिम्मेवारी हुन्छ? श्रीमतीलाई पाल्ने, छोराछोरीहरूलाई पाल्ने जिम्मेवारी हुन्छ। त्यो बेलामा लेबर मिस्त्री जे गर्न पर्छ त्यो गर्न पर्छ। त्यसकारण अहिले तपाईँहरू के गर्नुपर्छ? मेहनत गर्नुपर्छ। अहिले नै तपाईँले प्लान बनाउनु पर्छ। अहिले नै त्यसमा तपाईँहरू के गर्नुपर्छ? सङ्घर्ष गर्नुपर्छ। दर्शन तपाईँले खोज्नुपर्छ परमेश्वरबाट। कसले दर्शन पाए? योसेफले। कति वर्षपछि पूर्ण भयो? 20 वर्षपछि। त्यो पुरा हुनको लागि तपाईँले आज गर्नुपर्छ, जुन परमेश्वरले खराबीको निम्ति होइन तर आशिषको निम्ति योजना बनाउनु भएको छ, त्यो तपाईँहरूले बुझ्नुपर्छ। हुन्छ, पढ्नुहोस् त उपदेशक अनि 11:9 र 10, भजन सङ्ग्रह पछि हितोपदेश अनि उपदेशक।
11को 9-10। हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस् अनि आफ्नो हृदयका इच्छाहरू अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड। तर तिमीले जानिराख, यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ। यसै कारण आफ्नो हृदयबाट चित्त दुखाइ हटाऊ र आफ्नो शरीरबाट खराबी परसार, किनभने बाल्यावस्था र जवानीपन व्यर्थ हुन्।
हितोपदेश 3:5 र 6,
हितोपदेश 3को
5 र 6,
5 र 6, 3को 5।
3:5 र 6।
आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै सम्झमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिद्ध तुल्याउनुहुनेछ।
आमेन। आफ्नो के गर गरे?
सिद्ध
अनि जे आफ्नो सोच र विचारमा सही छ भने त्यसमा चाहिँ दृढ विश्वास चाहिँ नगर, तर कसमाथि भर पर गरे? परमेश्वरमाथि। कसमाथि गरे? हामीलाई लाग्छ कि यो सही छ, राम्रो छ, म यो गर्दाखेरि ठिक हुन्छ भनेर, तर यो कुराहरू चाहिँ परमेश्वरमा सौँप्दै जाने। कसमाथि? परमेश्वरमा। अनि उहाँले चाहिँ के गरिदिनुहुन्छ? आशिष तुल्याइदिनुहुनेछ है। आफ्नो बुझाइमा मात्र के नगर्ने? भरोसा नगर्ने। अनि यो चाहिँ गर्ने काम चाहिँ कसले गर्नुपर्दछ? तपाईँ र म गर्नुपर्छ। यो जवानी अवस्थामा के गर्नुपर्छ? जवानी अवस्थामा तपाईँ र म गर्नुपर्छ। अनि यशैया 40:29-31, जब पतन भइन्छ, धार्मिक मान्छे कतिचोटि लोट्छ अनि के गर्छ? फेरि उठ्छ। के गर्छ? धार्मिक मान्छे 7 चोटि लोट्छ र फेरि पनि उठ्छ। र तपाईँ र मेरो जब योसेफको जस्तै हाम्रो जीवनमा दुःख र कष्ट आउँछ, लोटिन्छ, उसका भाइहरूले सोचेका थिए होला यिनलाई त हटाइदियौँ, हाम्रो जीवनमा कहिले पनि आएन, खोइ त्यसको अगाडि हामी घुट्ना टेकेको, खोइ हाम्रा बिटाहरूले घुट्ना टेकेको होइन। तर त्यो पुरा हुनको लागि समय त लाग्यो त। अनि जब पुरा भयो तब उनीहरू चाहिँ रुँदै र कराउँदै थिए, माफी माग्दै थिए, एकदमै रुवाबासी भएको थियो त्यो समयमा। पढ्नुहोस् त यशैया 40:29-31।
30:29-31। उहाँले लल्याकलुलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि
लडाक लुरुक हो।
लडाकलुलुक हुनेछ र थक्नेछन् अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्। तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चालीहरू झैँ पखेटाले उँभो उँभो चढ्नेछन्। उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् र लल्याकलुलुक हुने छैनन्।
आमेन। या चाहिँ परमेश्वरले दुर्बल मानिसहरूलाई, जो एकदमै कमजोर भएको छ, उसको शरीर एकदमै चाहिँ ढलिसकेको छ, उसलाई के गर्नुहुन्छ? शक्ति र बल दिनुहुन्छ, होइन? उनीहरूलाई के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ जो लोटिसकेको छ। योसेफ लोटेको होइन? लोटेको। उसको जीवनमा धेरै समस्या आयो। उसका दाजुभाइहरूसँग के गल्ती थियो? थियो त? थिएन। तैपनि उनले त खोज्दै खोज्दै गथे, तर उनलाई चाहिँ बेचिदिए। पोतिफरको घरमा एकदमै आशिष भएको थियो, घर एकदमै भरिभराउ भएको थियो, तर त्यहाँ पनि के भयो? उनकै श्रीमतीले रेपको केसमा झन् अन्त्य पठाइदिन्छ है। पछि त राजाको ठाउँमा राजाको जस्तै भएर बसिरहेको हुन्छ। अनि उनलाई चाहिँ प्रभुले शक्ति र बल दिनुहुन्छ। के भनिएको छ? जसरी त्यो इगल भनिन्छ, इगललाई के भन्छ नेपालीमा? चिल, होइन? चिलले जसरी शक्ति पाउँछ नि, अनि ऊ उसको पखेटाहरू जसरी भए पश्चात कति माथि जान्छ थाहा छ? कागले उड्न सक्दैन गरे, त्यति माथि जान्छ गरे। अनि कुनै पनि थोकलाई मार्न पर्यो भने उसले च्याप्छ र एकदमै माथि लैजान्छ गरे, जहाँ अक्सिजन हुँदैन गरे त्यहाँ ल्याएर त्यसलाई मारेर अनि लिएर आउँछ गरे। सर्प भुइँमा शक्तिशाली हुन्छ होइन, तर माथिमा लए पश्चात के हुन्छ? सर्प शक्तिशाली हुँदैन, उसले कामै गर्न सक्दैन। अनि त्यहाँनिर गएर उसले चाहिँ उसलाई चाहिँ मार्छ है। त्यसकारण तपाईँहरूले परमप्रभुमाथि भरोसा राख्नुपर्छ। परमप्रभुलाई तपाईँले गुहार्न पर्छ। म यो गर्दैछु प्रभु, म आफ्नो शक्ति बलले गरेँ भने म गर्न सक्दिनँ, तर तपाईँमाथि म भरोसा राखेर म गर्दैछु। तपाईँले जब आशिष दिनुहुन्छ यो सबै कुराहरू सम्भव हुनेछ। आमेन।
आमेन।
कसमाथि भरोसा राख्ने? परमेश्वरमाथि। तपाईँले अझै पनि घटना देखिराख्नु भएको छ। अमेरिकामा पैसा थियो, शक्तिशाली थियो, उनीहरूको ज्ञान बुद्धि थियो, पावर सामर्थ्य थियो, तर आगोलाई बचाउन सकेन। त्यस्तै गरेर हामीले आफ्नो ज्ञान बुद्धिमाथि भर नपरौँ। म पढ्दैछु, मलाई त सबै आइरहेको छ, म किन परमेश्वर चाहियो भन्ने तरिकाको घमण्ड आउन भएन। म त मेहनत गरिरहेको छु, खोइ कहाँ हुनुहुन्छ, यत्रो मेहनत गर्दैछु यस्तो कुराहरू आउन भएन। परमेश्वरले ठुलो योजना बनाउनुहुन्छ र ठुलो योजना बनाइसके पश्चात एक दुई वर्षमै हरेस खाने मान्छे जस्तो हुन भएन। हामीले के हेर्ने? परमेश्वरले पक्कै पनि मेरो निम्ति ठुलो योजना बनाइदिनु भएको छ, त्यो निश्चय नै पुरा हुनेछ। आमेन।
आमेन।
अनि हामी दुःख कष्ट भोग्दै गर्दाखेरि निराश हुनु हुँदैन, तर धन्यवादी हुनुपर्छ। योसेफ जस्तै हुनुपर्छ हामी। योसेफको जीवनमा ठुलो काम भयो होइन? अनि हरेक कुराहरूमा आनन्द हुनुपर्छ। फिलिप्पी 4:4 हेर्नुहोस् त। जब म उदाहरण दिन चाहन्छु, एउटा फोहोरो गिलास लिनुहोस् अनि एउटा शुद्ध पानी लिनुहोस्, त्यसमा खन्याउनुहोस्। खन्याउँदै खन्याउँदै जाँदाखेरि त्यो फोहोरो पानी चाहिँ के हुन्छ? हटेर जान्छ, त्यो खस्दै खस्दै जान्छ अनि सफा पानी मात्र भित्र बस्छ। यदि तपाईँभित्र फोहोरो कुरा छ भने आजदेखि सुरुवात गर्नुभयो, अहिलेदेखि सुरुवात गर्नुभयो, थोरै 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 हाल्दा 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 सबै फोहोरो कुराहरू टाढा जान्छ र असल कुरा मात्र रहन्छ। त्यो शुद्ध पानी भनेको नि परमेश्वरको वचन हो। परमेश्वर जो अनन्तको पानी हुनुहुन्छ, त्यो अनन्तको पानीलाई जब तपाईँभित्र फेल गर्नुहुन्छ, तपाईँभित्र भएको सबै फोहोरोहरू के जान्छ? बाहिर जान्छ र परमेश्वरको कामले गर्दाखेरि ठुलो काम हुन्छ। र के छ लेखेको छ फिलिप्पी 4:4 पढिदिनुहोस् त।
प्रभुमा सधैँ आनन्द गर, र म फेरि भन्दछु आनन्द गर।
आमेन।
आमेन।
प्रभुमा के गर? आनन्द गर।
आनन्द गर,
फेरि पनि म भन्दछु, के गर गरे?
आनन्द गर।
आमेन।
आमेन।
के गर गरे?
आनन्द
धन्यवादी हुनुपर्छ हरेक कुराहरूको लागि र हरेक थोकमा के गर्नुपर्छ? आनन्द मनाउनुपर्छ। के गर्नुपर्छ?
आनन्द मनाउनुपर्छ।
आनन्द मनाउनुपर्छ। आनन्द भनेको त्यत्तिकै होइन, खुसी मात्र होइन। आनन्द नै खुल्ला हृदय, एकदम हरेक कुरामा हामीलाई दुःख परेन साह्रै निराश हुन्छौँ होइन, तर त्यो कुराहरूमा पनि के हुनुपर्छ? आनन्दित हुनुपर्छ, धन्यवादी। एकजना पास्टरको के भएछ? बाइक चोरी भएछ। अनि प्रभुलाई धन्यवाद, धन्यवाद प्रभु, बाइक चोरी भयो। के भयो? यो पोसिबल छ? धन्यवाद। अनि आनन्द गर्दै हुनुहुन्थ्यो, हरेक कुरामा आनन्द गर, पोसिबल छ। तर पास्टरले के गर्नुभयो?
बाइक चोरी भयो।
आनन्द मनाउनु भयो, प्रभुलाई धन्यवाद दिनुभयो। एक दिन त बडो घबराहटमा रहनुभयो। के गर्नुभयो? बाइक चोरी भयो, सबलाई फोन घुमाएको छ। अनि प्रभुको वचनले भन्नुहुन्छ आनन्द गर, आनन्द, धन्यवाद दिन थाल्नुभयो। भोलि बिहान त बाइक त भेटिएछ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि त्यो चाहिँ आशिषमय कुरा हो है। अनि त्यही भएर तपाईँ र म हरेक कुराहरूमा के गर्नुपर्छ? आनन्द गर्नुपर्छ। र म तपाईँहरूलाई भन्दै गरेको कुरा चाहिँ के हो? 7वटा कुराहरू भने उदाहरण हुनुपर्छ। तपाईँको जवानीलाई कसैले तुच्छ नठारोस्। के गर्न नगरोस्? दिदीबहिनीहरूलाई पनि त्यही, तपाईँहरू ब्युटिफुल हुनुहुन्छ, तपाईँहरू राम्रो हुनुहुन्छ, तर तपाईँहरू के नगर्ने? पढाइलाई बडो ध्यान दिने अनि मेहनत गर्ने, परिश्रम गर्ने, राम्रो कुराहरू, भोलि इन्सपेक्टर, सिडिओ बन्ने होइन, वडाध्यक्ष बन्ने, सचिव बन्ने, ठुल्ठुलो मान्छेहरू बन्ने, किन सानो मान्छे बन्ने त्यो कुराहरू। तर तपाईँहरू यही सानो उमेरमा अनि के गर्ने? परीक्षामा पर्ने, अनि त्यतातिर लाग्न थाल्नुभयो परीक्षातिर भने तपाईँहरूको सबै कुराहरू बिलाएर जान्छ हो। त्यही भएर तपाईँहरूको जवानीलाई चर्चमा पनि विश्वासी जहाँ कहीँ हुनुपर्छ। म भन्छु प्रभुमा यसरी बढ्नु भएको होस्, संसारको जुनसुकै कुनामा हुनुहोस्, अमेरिका अस्ट्रेलिया जहाँ हुनुहोस्, तर क्रिस्टको नाम बदनाम हुन भएन। तपाईँ सधैँ आशिषमय जीवन बिताउनु भएको होस् र सबैले तपाईँले आदर गरेको होस्। यो उदाहरण मण्डलीलाई, गाउँलाई, परिवारलाई हुनुपर्दछ। अनि त्यो उदाहरण हो। अनि दोस्रो कुरा के थियो? परीक्षा आउँछ। योसेफको जीवनमा परीक्षा आयो, येशूको जीवनमा आयो, हैन? हाम्रो जीवनमा पनि परीक्षा आउने गर्दछ। किन? किनभने हाम्रो आफ्नै अभिलाषाको कारणले गर्दा हाम्रो परीक्षाहरू, हामी समस्या पर्ने कामहरू हुन्छ, कारणहरू हुन्छ। त्यसकारण त्यो परीक्षाबाट उम्किनको निम्ति एउटा बाटो दिएको हुन्छ। त्यो जति सहन सक्छौँ, जति गर्न सक्छौँ, त्यति मात्र आएको हुन्छ। त्यस कारणले गर्दा तपाईँले कसैले लभ लेटर देला, अहिले त लभ लेटरको समय छैन, म्यासेज टुङ्गुङ्ग मोबाइलमै आउँछ। अनि यस्तो कुराहरूबाट इन्कार गर्ने है, यस्तो कुराहरूबाट। अनि कन्सन्ट्रेट को माथि गर्ने? परमेश्वरमाथि हो। अनि अर्को कुरा, अनि भाग्नुपर्ने कहाँबाट? अभिलाषाको कुरा, शरीरको अभिलाषा, व्यभिचारको कुराहरू आउँछ। जस्तै पोथिफरको श्रीमतीले अभिलाषा दिए अनि योसेफ भागे। त्यसरी नै हामी के गर्नुपर्छ? भाग्नु पर्छ, हैन सागर भाइ? भाग्न पर्छ। अनि अर्को चाहिँ आमा बुवालाई आदर गर्नुपर्ने, आदर गर्नुपर्छ। आमा बुवा जस्तो महान व्यक्ति कोही छैन यो संसारमा। तर योभन्दा माथि हेर्ने हो भने परमेश्वर हुनुहुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ हामीले गर्नुपर्ने, जुन योजना परमेश्वरले बनाउनु भएको छ त्यो योजना पुरा हुनको लागि समय लाग्छ। तपाईँहरू के गर्नुपर्छ? इमान्दार भएर मेहनत गर्दै जाने र आफ्नो हृदयलाई शुद्ध पवित्र राखेर अनि प्रेममा अनि असल चालचलनमा, हैन, अनि लगाइराख्नुपर्छ अनि गर्दै जाने। अनि अर्को कुरा चाहिँ पतन हुनुभयो, अर्थात् तपाईँ लोट्नुभयो, तर प्रभुमाथि भरोसा गरिकन म एक दिन निश्चय नै खडा हुनेछु, प्रभुले निश्चय नै मलाई के गर्नुहुन्छ, उठाउनुहुन्छ भन्ने सम्झिकन तपाईँहरू के गर्नुपर्छ? खडा बन्नुपर्छ। अनि सातौँ कुराहरूमा मैले के भने, सधैँभरि आनन्द गर्नुपर्छ। र यो सुरुवाती मैले के भनेको थिएँ, जे छर्नु भएको छ त्यो कटनी गर्नुहुनेछ। आज तपाईँको परमेश्वरको वचन छर्नु भएको छ भने परमेश्वरको वचन तपाईँ कहाँ आउनेछ। तपाईँको दर्शन के छ? आज सिडिओ छ भने आज यहाँ मेहनत गर्न पर्यो, त्यही अनुसारको सबै कुराहरू तयारी गर्न पर्यो। इन्सपेक्टर छ भने रनिङदेखि लिएर होस् सबै कुराहरूमा पास गर्न, ट्रायल पास गर्न पर्यो भने, बाइकको ट्रायलको लाइसेन्स निकाल्न पर्यो भने, लाइसेन्स निकाल्न छ भने के गर्नु पर्यो? ट्रायल गर्न पर्यो, होइन? पास हुनु पर्यो। त्यस्तै प्रकारले तपाईँले जे छर्दै हुनुहुन्छ त्यो चाहिँ, अनि दर्शन तपाईँले देख्नुपर्छ। परमेश्वरमा प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, कस्तो प्रकारको दर्शन उहाँले दिनुहुन्छ त्यसमा निश्चित भएर तपाईँले अगाडि बढ्दै राख्नु भएको होस्। आमेन।
आमेन।
अनि मैले भनेको कुराहरू तपाईँले हर चिजको कामहरू चाहिँ गर्दै जाँदाखेरि त्यो कटनी गर्नुपर्छ है। जे छर्नु भएको छ त्यो तपाईँले असल कुरा छर्नु भएको छ भने असल कटनी गर्नुहुन्छ, खराब छर्नु भएको छ भने खराबको कटनी गर्न अर्थात् त्यसको फल पाउनलाई पनि तयार रहनुपर्छ। आमेन, हालेलुया।
हालेलुया।
त्यस कारणले तपाईँको दिमागमा के राख्दै हुनुहुन्छ त्यो धेरै महत्त्वपूर्ण छ है। अनि त्यस कारणले तपाईँ परमेश्वरमा अनि रहिरहनुपर्छ। मैले धेरै कुराहरू भनेको छु अनि हामी अन्तिमतिर रहेका छौँ। अनि आज तपाईँहरू संसारमा धेरै नाचगान रमाइलो हुँदै होला, तर तपाईँहरू घर बसेर एकछिन बाइबल पढ्नुभयो भने, एकछिन बाइबल पढ्नुभयो भने तपाईँहरूको जीवन परिवर्तन हुने चिज हो। बिहान धेरै नभए पनि एक पेज पढ्नुहोस्। कति? एक पेज हरेक दिन पढ्नुहोस्, तर एक पेज। आफ्नो बुकहरू पढ्नुहोस्, ठिक छ, बुकहरू पढ्ने, अरू कामहरू गर्नुहोस्, मेहनत गर्नुहोस्, मोबाइललाई यो के को लागि हो? यो मोबाइल फोन आउन अनि जानको लागि। तपाईको म्यासेज इमेलहरू थियो, त्यहाँ चिठीबाट लेखेर पठाइन्थ्यो, तर अब डाइरेक्टली आउँछ। यसको लागि तपाईले भिडियो लिएर हिँड्न परेन, क्यामेरा यहीँ छ। तपाई संसारको न्युज हेर्न परेन टिभीमा, अब यहीँ छ। यसको लागि तपाई मोबाइल कम खेलाउनु भएको होस्। एलन मस्क जो संसारको अहिले सबैभन्दा धनी भएको छ हैन, अनि एकदमै नाम चलेको, त्यो मान्छेले कति दिनमा कति घन्टा चलाउँछ होला मोबाइल? 4 मिनट। कति मिनट? कति? त्यस्तो धनी मान्छेले किन 4 मिनट चलायो होला? फोन आउँदाखेरि या इम्पोर्टेन्ट कामहरूको लागि मात्रै युज गर्ने रहेछ, नभए फोन युज गर्दैन त्यो मान्छेले। र हामीले 3 घन्टा, 4 घन्टा, 6 घन्टा, 8 घन्टा, 12-12 घन्टा रातभरि यो पनि सुत्न नसकी नसकी, यो चाहिँ हुन भएन। यो खराब कुराहरू हाल्दैछौँ। यसको फल कतिखेर थाहा हुन्छ? जब हामी 40, 50, 60 हुन्छौँ, तब त्यो समय आउनेछ जब हामी रुन्छौँ, कराउँछौँ। अनि यो राम्रो कुरा होइन है। त्यसकारण तपाईँहरू यो कुराहरू बुझ्नुपर्छ है त। खराब कुरा रोप्नु भएको छ भने खराबको कटनी, असल कुरा रोप्नु भएको छ भने असल, त्यसको तयार रहनु होला। उता बुझाइ छ, बुझ्दैछौँ, यसको लागि तयार हुनुहोस् है। यसको लागि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ सानो यो वचनको लागि। हामी सबैजना आज परमेश्वरसँग मागौँ असल कुराहरू है, असल कुराहरू जे आज परमेश्वरले हाम्रो जीवनको लागि दिनुभएको छ, जुन रोटी, त्यो कुराहरू मागौँ।